नमस्ते आदरणीय दर्शकवृन्द, यहाँहरू सबैमा 115औं नारी दिवसको अवसरमा समस्त देश तथा विदेशमा रहनुभएका आदरणीय दिदी बहिनी आमा र सम्पूर्ण नारी शक्तिमा म अधिवक्ता रामेश्वर भण्डारी सबैमा हार्दिक नमन गर्छु, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरी यो मार्च 8 लाई हामीले विश्वभरि नै अन्तर्राष्ट्रिय महिला दिवसको रूपमा मनाउँदै आइरहेका छौँ। विशेष गरी नेपालको सन्दर्भमा भन्नुपर्दा नेपालको इतिहासमा यो नारी दिवसलाई विशेष रूपमा मनाउँदै आउँदै गरिएको छ। विशेष गरी आज मुलुकमा ठुल्ठुला कार्यक्रम गरेर यो 115औं राष्ट्रिय नारी दिवसलाई मनाउँदै आइरहेको छ। यस अवसरमा म अधिवक्ताको तर्फबाट र तादी मिडियाको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साँच्चीकै नेपालको कानुनले, नेपालको ऐनले अहिले यतिखेर नारीमा एउटा सशक्तिकरणको चाहिँ अभियान ल्याएको छ, जहाँ विभिन्न सेक्टरमा, चाहे प्रशासनिक सेक्टरमा होस्, चाहे राजनीतिक सेक्टरमा होस्, चाहे आर्थिक रूपमा होस्, चाहे सामाजिक सेक्टरमा होस्, चाहे सुरक्षाको सेक्टरमा होस्, चाहे हरेक सेक्टरमा यतिखेर महिलाहरूलाई अधिकारबाट सम्पन्न गर्न खोजिरहेको छ। यस्तो बेलामा आम नागरिकहरूले र हामीले महिला दिदीबहिनी तथा आमाहरूलाई एकजुट भएर आफ्नो अधिकार प्रयोग गर्नको लागि हामी आह्वान गर्छौँ। चाहे स्वदेशमा होस्, चाहे विदेशमा होस्, जहाँ जहाँ बसिरहनु भएको छ यतिखेर विश्वमा यो कार्यक्रम मनाइरहेको छ भने त्यसै गरी नेपालमा पनि अन्तर्राष्ट्रिय नारी दिवस आज 753वटै स्थानीय निकाय र नेपाल सरकारको प्रदेश सरकार, त्यसै गरी सङ्घीय सरकारको आह्वानमा पनि यो कार्यक्रम गइरहेको छ। हामीले पछिल्लो चरणमा नेपालको संविधान जारी भइसकेपछि नेपालको ठुल्ठुला ओहदाहरूमा, पदहरूमा यतिखेर नारीहरू, महिलाहरू जो अगाडि बढिसक्नु भएको छ। हामीले विशेष गरी भन्नुपर्दा नेपालको प्रधान न्यायाधीश भइसक्नु भएको छ, त्यसै गरी नेपालको राष्ट्रपति भइसक्नु भएको छ, मन्त्रीहरू भइसक्नु भएको छ, त्यसै गरी प्रशासनका जिम्मा लिएर सिडिओहरू भइसक्नु भएको छ। त्यसै गरी ठुल्ठुला सेक्टरमा महिलाहरू अहिले अगाडि बढ्दैछन्। यो अवसरमा अझ यहाँहरूको सशक्तिकरण र यहाँहरू अझ आफ्नो हिसाबले अगाडि बढ्नु होला पनि भन्ने शुभकामना दिन चाहन्छु। त्यति मात्रै नभएर आज पढे लेखेका पाठा टाठा महिलाहरूको हितमा मात्र होइन, यो अधिकार सम्पन्न भनेको सम्पूर्ण एउटा जनजाति, आदिवासी, हिमाल पहाड तराई, सुख दुःख, गरिब, निमुखा सबैको लागि यो अधिकार प्राप्त भएकोले आफ्नो ठाउँबाट यो अधिकारलाई प्रयोगमा ल्याउन पनि हामी अनुरोध गर्छौँ। हिजोको जस्तो अवस्था होइन। हिजो महिलाहरूलाई जुन प्रकारको समाजले दबाएर राखिएको थियो भने आज समाजमा महिलाहरूको, नारीहरूको हक नै एकदम पूर्ण रूपमा सुरक्षित गरेको छ। नेपाल कानुनले त्यसलाई सुरक्षित गरेको छ। यहाँहरूले त्यो आफ्नो अधिकारलाई प्रयोग गर्नुहोला र आफ्नो क्षमता वृद्धि र आफ्नो लिडरसिपलाई पनि अगाडि बढाउनु हुन पनि मैले यहाँ आग्रह गर्न चाहेँ। हरेक सेक्टरमा यतिखेर राजनीतिक क्षेत्रमा होस्, सामाजिक क्षेत्रमा होस्, आर्थिक क्षेत्रमा होस्, यावत सेक्टरहरूमा महिलाहरूको उपस्थितिहरू दिन प्रतिदिन बढ्दै गइरहेको छ। यो अवसरमा हामीले महिलाहरूमा हुने विभेदको विरुद्धमा पनि महिलाहरू एकजुट हुनुपर्नेछ। आज हुने बालबालिका हिंसा, महिला हिंसा, घरेलु हिंसा जस्ता कुराहरूलाई हटाएर हामीले इम्पायरको रूपमा यो महिला अधिकारलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा राख्दै आगामी दिनमा हामीले हाम्रो देशमा हुने बालबालिका सम्बन्धी, महिला सम्बन्धी सबै प्रकारका विभेदलाई हटाएर साँच्चीकै एउटा महिला मैत्री एउटा समाजको निर्माण गर्नुपर्छ। हरेक क्षेत्रमा महिलाहरूको 50% आधाभन्दा बढी अधिकार सुनिश्चित गर्नुपर्छ भन्ने कुरा राख्दै आगामी दिनमा नारी दिवसको छुट्टै कार्यक्रमहरू बनाउँदै र हामीले यो नारीहरूबाट प्राप्त भएका अधिकारलाई सुनिश्चित र कार्यान्वयन गर्ने ठाउँमा खबरदारी गर्ने बाचा राख्दै यो तादी मिडिया प्रा.लि पनि यहाँहरूको पक्षमा आवाज उठाउँछ भन्ने कुरा राख्दै यहाँहरूलाई पुनः फेरि यो नारी दिवसको 115औं अन्तर्राष्ट्रिय महिला दिवस तथा नेपालको राष्ट्रिय यो नारी दिवसको उपलक्ष्यमा समस्त आदरणीय आमा, दिदी, बहिनी, भाउजू सम्पूर्णमा म अधिवक्ता रामेश्वर भण्डारीको तर्फबाट र नेसनल इमेज न्युजको तर्फबाट, तादी मिडियाको तर्फबाट सबैमा यहाँको उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। धन्यवाद। नमस्ते, जय होस्।